उपस्थित सम्पूर्णमा पहिलो कुरो सम्पूर्णमा एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट लासो थुजेछे फ्याफुल्ला। म शुभ तामाङ, शुभलाल घलान। मेरो यो व्यक्तिगत विचार हो। प्रकृति प्रेमी बनौ पुजारी होइन, प्रकृति प्रेमी बनौ पुजारी होइन, जीवन क्षणभङ्गुर छ, प्रेम बाँडौँ घृणा होइन। जीवन क्षणभङ्गुर छ, प्रेम बाँडौँ घृणा होइन भन्दै प्रकृतिको सानो कण म अनि तपाईँ, सदाबहार अजर अमर छैन कोही यहाँ। सङ्गीत प्रकृति हो जहाँ मौलिक सङ्गीतको सिर्जना भइरहन्छ। सङ्गीत प्रकृति हो जहाँ मौलिक सङ्गीतको सिर्जना भइरहेको हुन्छ। यही सोचका आधारमा सङ्गीतभित्र मौलिकताको खोजको जुन दिन मेरो मनसपटलमा सिर्जित भयो, संसारमा रहेको सङ्गीतमा त्यो सङ्गीतभित्र पनि मेरो मौलिकता यहीँ भित्रै छ भनेर खोज्ने क्रम, सङ्गीतभित्र मौलिकताको खोजलाई आधार मान्दै तामाङ गीत सङ्गीतमा पहिलो कृति सेलो राग, पछि दोस्रो कृति आज तामाङ व्हाइ काई लिएर आएको छु, जुन आफ्नो सङ्गीतको अनुभव, ज्ञान, विवेक, खोज अनुसन्धानले भ्याएसम्मको तामाङ मौलिक गीत सङ्गीत जुन गीतको रूपमा गाउँदै आएका पूर्व पश्चिम उत्तर भेगका मौलिक गीतहरूको स्वरलिपिसँगै डम्फुको तालहरूको प्रयोगको बारेमा चाहिँ नि तामाङ व्हाइ काई आजको जुन पुस्तक लोकार्पण हुँदैछ त्यसमा चाहिँ समेटिएको छ। आजको मिति 2081 5 22 गते प्रकृति साक्षी राखी यस नाचघर जमल सभा हलमा उपस्थित सम्पूर्णलाई साक्षी मानी प्रमुख अतिथि हरियोन नगरपालिकाका उपप्रमुख हरिमाया घलान नाना, विशेष अतिथि चन्द्रकुमार दोङ आस्याङ लगायत विशिष्ट व्यक्तित्वलाई साक्षी मानी चन्द्रकुमार मोक्तान आस्याङ, लेक योन्जन लगायत हाम्रो सम्पूर्ण स्रष्टाको लाई चाहिँ साक्षी राखी सङ्गीत जगतमा तामाङ व्हाइ काई पुस्तक लोकार्पण गर्ने जुन अवसर आज भाग्य पाएको छु, मैले समय मिलेको छु, म आफूलाई भाग्यमानी ठान्दछु। यो मलाई भाग्यमानी बनाउने एउटा हरेक चिजको रिजन हुँदो रहेछ, कारण हुन्छ। मलाई यो भाग्यमानी बनाउने पहिलो चाहिँ नै प्रकृतिलाई म साक्षी मान्न चाहन्छु। त्यसपछि मेरो पितृ, त्यसपछि अनि संसारमा म शुभ भनी चिनाइदिने मायाको आकाश, म आमा बाबुलाई आमा आकाश भन्न चाहन्छु, मायाको आकाश। विश्वासको एकमात्र पात्र आमा बुद्धिमाया स्याङतन, आबा धमैसिंह घलानलाई धेरै धेरै धन्यवाद दिँदै उहाँप्रति तामाङ व्हाइ काई पुस्तक समर्पण गर्दै मेरो जीवनको हरेक अभाव, दुःख अनि सुख साथ दिँदै, सल्लाह सुझाव दिँदै सहयोग गर्नुहुने। अनि मैले एउटा सानो विचार पनि राखेको थिएँ, सफलताको पछाडि माया र साथको छाया हुँदो रहेछ, त्यो अदृश्य रूपमा हुँदो रहेछ। अनि जुन मेरो जीवनसाथी रोशनी स्याङ्बो घलानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साथ सपोर्ट, सरसल्लाह र उहाँको हरेक समय हरेक पललाई सरसल्लाह दिएर मलाई ऊर्जा बनाइदिएर चाहिँ नि यो कामसम्म एउटा पुर्याइदिने अवसर वातावरण क्रिएट गराइदिनु भएको धेरै धेरै धन्यवाद दिँदै, अर्को महत्त्वपूर्ण सहयोगी हातहरू जुन यो कार्यक्रम सफल हुनुका लागि पहिलो कुरा त मभन्दा पनि मेरो मौलिक गीत सङ्गीतसँगै जोडिएका मेरा सर्जकहरू, स्रष्टाहरूप्रति समर्पित गर्दै र त्यसपछिको आरोह अवरोहमा जुन अहिलेको यो वातावरण क्रिएट भयो, हिँड्ने क्रममा आर्थिक पनि आवश्यक पर्दो रहेछ, त्यसको आवश्यकतालाई पूर्ति गराइदिनु हुने म उहाँहरूको नाम मेरै मुखर बिन्दुबाट लिन चाहन्छु एकचोटि, अन्यथा नसम्झिदिनु होला, किनभने उहाँहरूले माया गरेर नै आज हामीले यो कार्यक्रम सफल गर्न चाहिँ आज यो वातावरण क्रिएट गर्न सकेको छौँ र सफल भएका छौँ भन्नुपर्छ। मलाई सहयोग गरिदिनु हुने आर्थिक सहयोगमा एलबी रुम्बा सर हुनुहुन्छ, उहाँ दक्षिण कोरियाबाट, मन्जु तामाङ हुनुहुन्छ जापानबाट, साङ्ग्यो योन्जन जिजु उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँको आफ्नो बिजनेस पनि व्यापार पनि न्यु रोडमा साह्रै राम्रो, साह्रै मिलनसार, साह्रै माया गर्नुहुन्छ मलाई। शान्त थोकर जिजु, केशवमान तामाङ